नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर आज पनि तपाईँको विजय आवाज उपस्थित भएको छु। मसँग खबरहरू धेरै छन्, यति धेरै खबर छन्, तपाईँले पुरा कार्यक्रम हेर्नुभयो भने सिनेमा इन्डस्ट्रीमा, कला क्षेत्रमा दिनभर के कस्ता घटनाहरू भए, के कस्ता गतिविधि भए सबै कुरा पाउनुहुनेछ। दर्शकवृन्द, आज म धेरै कुराहरू बोल्दिनँ, सुरुवातमा तपाईँलाई खबर धेरै भएकोले गर्दा एकैचोटि समाचारमा लिएर जाँदैछु। तर त्योभन्दा अगाडि तपाईँले हिट नेपालको फेसबुक पेज हिट नेपाल HD, हाम्रो सिनेमा टिभी र हिट नेपाललाई फलो गर्न चाहिँ नबिर्सनुहोला। आउनुहोस्, आजको चियो चर्चाको हामी सुरुवात गर्छौँ पहिलो खबरबाट। दर्शकवृन्द, काठमाडौँमा आज एउटा अवार्डको टप 5 उत्कृष्ट 5 मनोनयन सार्वजनिक गरिएको छ। इन्टरनेसनल नेपाली फिल्म अवार्ड 2026 को आज आयोजना भयो। काठमाडौँको 5 तारे होटल याकेनेतीमा आयोजना भएको उत्कृष्ट 5 सार्वजनिक कार्यक्रममा फिल्मीकर्मीहरूको बाक्लो उपस्थित थियो। तपाईँलाई जानकारी गरौँ, इन्फा युके र इन्फा नेपाल यो दुवैजनाले यो अवार्डलाई संयुक्त रूपमा आयोजना गर्दै आएका छन् र यसभन्दा अगाडि 2 सिजन यो अवार्ड बेलायतमा भएको थियो, निकै भव्यताका साथ बेलायतमा भएको थियो भने यो सिजन चाहिँ काठमाडौँको एकेनेतीमा साउनको 30 गते हुँदैछ। अब यो उत्कृष्ट 5मा को को परे, सबै क्याटेगोरीमा को को परे तपाईँलाई म सरसर्ती जानकारी गराउँछु। उत्कृष्ट 5मा नायकतर्फ तपाईँले पल शाह आबाट आमाबाट परेका छन्, त्यस्तै गरी विपिन कार्की उनको स्वेटरबाट परेका छन्, अनमोल केसी जेरी अनटपबाट परेका छन्, नाजिर हुसेन गुन्यो चोलोबाट परेका छन् भने निर शाह चलचित्र परानबाट परेका छन्। अनमोल केसी र पल शाहको यसपटक बक्स अफिसमा मात्र होइन, अवार्डमा पनि भिडन्त हुने भएको छ। हेरौँ उत्कृष्ट नायकमा कसले अवार्ड जित्छ। यस्तै गरी उत्कृष्ट चलचित्रतर्फ उनको स्वेटर, कोसेढुङ्गा, जेरी अनटप, परान र आबाट आमा परेका छन्। त्यस्तै गरी उत्कृष्ट निर्देशकतर्फ उनको स्वेटर नवीन चौहान, कोसेढुङ्गा सरोज पौडेल, जेरी अनटप सुयोग गुरुङ, परान दीपक प्रसाद आचार्य र रमिताको पिरतीबाट सुदीप्ता अधिकारी नोमिनेसनमा परेका छन्। दर्शकवृन्द, त्यस्तै गरी उत्कृष्ट अभिनेतातर्फ मिरुना मगर उनको स्वेटरबाट, सुरक्षा पन्त कोसेढुङ्गाबाट, जसिता गुरुङ जेरी अनटपबाट, आना शर्मा रमिताको पिरतीबाट र रिस्मा गुरुङ रिमैबाट परेका छन्। जहाँ तपाईँले मिरुना, त्यस्तै गरी जसिता, आना, सुरक्षा र रिस्माको भिडन्त पाउनुहुन्छ। चरित्र अभिनेतातर्फ विपना थापा आबाट आमा, रमा थपलिया जन्ते बाख्रो, कविता आले मगर जनै हराएको मान्छे, रिचा शर्मा बलिदान, त्यस्तै गरी लक्ष्मी गिरी श्री बुकुरोबाट परेका छन्। चरित्र अभिनेतातर्फ मावस्से गुरुङ उनको स्वेटर, लोकेन्द्र लेखक जन्ते बाख्रो, बुद्धि तामाङ माइतीघर, मावस्से गुरुङ रिमै र सन्तोष पन्त हर्ष भन्ने फिल्मबाट उत्कृष्ट 5मा परेका छन्। दर्शकवृन्द, त्यस्तै गरी उत्कृष्ट द्वन्द्व निर्देशकतर्फ सम्राट बस्नेत र राजु तामाङ जेरी अनटप, राजु तामाङ नरसिंह अवतार, श्री श्रेष्ठ परिवर्तन, श्री श्रेष्ठ र स्टनर साम बलिदानबाट र श्री श्रेष्ठ रामनाम सत्यबाट उत्कृष्ट 5मा परेका छन्। त्यस्तै गरी उत्कृष्ट खलपात्रमा प्रवीण खतिवडा कोसेढुङ्गा, सृष्टि श्रेष्ठ the blue light, Hemant Budhathoki Balidan, Arjun Jangsai Mohar र दिव्यदेव पन्त हरिबहादुरको जुत्ताबाट उत्कृष्ट 5मा परेका छन्। उत्कृष्ट डिओपीमा चिन्तन राज भण्डारी उनको स्वेटर, दुलीप रेग्मी जेरी अनटप, नरेन्द्र मैनाली the blue light, Susan Prajapati Maitighar र शैलेन्द्र डी कार्की रिमैबाट परेका छन्। दर्शकवृन्द, त्यस्तै गरी उत्कृष्ट सह अभिनेतामा प्रकाश दाहाल अभिमन्यु, आर्यन सिगदेल कोसेढुङ्गा, बुद्धि तामाङ भाइरल गोर्खे, प्रकाश सपुत माइतीघर, विनय श्रेष्ठ रमिताको पिरतीबाट परेका छन् भने तपाईँलाई म जानकारी गराउँछु। यो अवार्डमा थुप्रै उत्कृष्ट नव अभिनेतातर्फ उषा उप्रेती आबाट आमा, विनिता कार्की पिआर, बिना राउत मनबिनाको धन, श्यामाश्री शेर्पा माइतीघर र खुसी कार्की रामनाम सत्यबाट परेका छन् भने उत्कृष्ट नव अभिनेतामा मन्जिल कुमार कोसेढुङ्गा, विमोचन दवाडी झरीपछिको इन्द्रेणी, सुरज पौडेल पिआर, अशोक दर्जी मनबिनाको धन, समीर श्रेष्ठ रमिताको पिरतीबाट परेका छन् र 21वटा क्याटेगोरीमा यो अवार्ड बाँडिनेछ भने अरू लाइफ टाइम अचिभमेन्ट अवार्ड जुन मदन कृष्ण श्रेष्ठलाई 1,11,111 रुपियाँ सहित प्रदान गरिनेछ। त्यस्तै गरी पपुलर अवार्ड, जुरी अवार्ड, थुप्रै अवार्डहरू हुनेछन्। साउनको 30 गते यो अवार्ड वितरण गरिँदैछ। यो अवार्डको टिमलाई धेरै धेरै शुभकामना छ। इन्फा अवार्ड जुन इन्फा नेपाल र इन्फा युकेले आयोजना गर्दैछ, निकै भव्य कार्यक्रम हुन्छ। दुवै अवार्डमा म सहभागी भएको कारणले गर्दा पनि यो अवार्डको विश्वसनीयता र यो अवार्डको जुन चर्चा परिचर्चा छ त्यो बारेमा मलाई जानकारी छ। र यो अवार्डमा तपाईँले हरिहर शर्माको संयोजकत्वमा जुरी टिम बनेको छ, जहाँ तपाईँले हरिहर शर्मा, त्यस्तै गरी रमेश बुढाथोकी, करुण थापा रहेका छन्। त्यस्तै गरी यो जुन अवार्ड रहेको छ यसमा तपाईँले पाउनुहुन्छ जुरीको रूपमा गौरी मल्ललाई। यसरी हेर्दा चारजना जुरीले कस्तो जुरी कस्तो जजमेन्ट गरेका छन् त्यो तपाईँले टप 5मा हेरिहाल्नुभयो। अब तपाईँले यसका लागि साउनको 30 गते कुर्नुपर्नेछ, कसले अवार्ड जित्नेछ।
इन्फा अवार्डको टिमलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ। भव्यताका साथ नोमिनेसन सार्वजनिक कार्यक्रम सम्पन्न भएको छ। अब अवार्ड पनि भव्य होस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आज जुन कार्यक्रम भएको थियो त्यो कार्यक्रममा नेपाली फिल्म इन्डस्ट्रीका थुप्रै व्यक्तिहरू पुगेका थिए, धेरै नोमिनिजहरू पुगेका थिए। त्यस्तै गरी चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश ऋषि, त्यस्तै गरी कलाकार नायक भुवन केसी लगायतको थुप्रै टिम त्यहाँ पुगेको थियो। जेरी अनटपको टिम पुगेको थियो, परानको टिम पुगेको थियो, त्यस्तै गरी तपाईँले रमिताको पिरती, उनको सुटरको टिम, थुप्रै टिम त्यहाँ पुगेको थियो। र यो अवार्डप्रति जुन फिल्मी कर्मीहरूको विश्वास छ त्यो विश्वास निकै राम्रो छ। यो अवार्डको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायिका रेखा थापाको निर्देशनमा तयार भएको चलचित्र माया भनेकै यस्तो होलाको आज फर्स्ट लुक रिलिज भएको छ। र फर्स्ट लुकमा तपाईँले नायक दिल श्रेष्ठको हल्दी सेरेमनी देख्नुहुन्छ। उनी पुरै हल्दीमा रमाइरहेका छन्, उनलाई मजाले हल्दीमा नुहाइएको छ, हल्दी दलिएको छ भने यता साइडमा तीनजना नायिका छन्, नीति शाह, नम्रता श्रेष्ठ र सृष्टि श्रेष्ठ। ती तीनमध्ये दुईजनाको सिउँदोमा सिन्दुर छ, उनीहरूले पोते लगाएका छन्। यसो हेर्दाखेरि सृष्टि श्रेष्ठ पनि नीति शाह पनि दिल श्रेष्ठकी श्रीमती हुन् कि जस्तो लाग्छ। यता नम्रता श्रेष्ठ फेरि यो सिनेमामा दिल श्रेष्ठकी प्रेमिका हुन् कि जस्तो लाग्छ। लक्ष्मी गिरी छिन्, त्यस्तै गरी सङ्गम भण्डारी छन्, त्यस्तै गरी तपाईँले मदन कृष्ण श्रेष्ठलाई पाउनुहुन्छ। भदौको 26 गतेबाट यो सिनेमा रिलिजमा आउँदैछ दर्शकवृन्द। र यो जुन सिनेमा रहेको छ यो सिनेमामा हरिनारायण श्रेष्ठ र मायादेवी श्रेष्ठको लगानी रहेको छ। र सिनेमामा तपाईँले हेर्नुभयो भने दिल श्रेष्ठको यसमा गजबको एउटा सिङ्गल अभिनय छ, उनी मुख्य नायक हुन् भने तीनजना नायिका रहेका छन्। माया भनेको यस्तै होला, एकदमै रमाइलो प्रेम कथा हो, धेरै कुराहरू छन्, दर्शकको लागि प्रतीक्षामा छ यो सिनेमा। हामी आशा गर्छौँ यो सिनेमा दर्शकको मन जित्नेछ। दिया एन्ड अमु फिल्म्सको ब्यानरमा यो सिनेमा निर्माण भएको हो, जहाँ तपाईँले सुमधुर प्रेम कथा पाउनुहुन्छ, सामाजिक कथा पाउनुहुन्छ। ध्रुव लम्सालले यो सिनेमाको पटकथा लेखन गरेका हुन्। सुदीप बरालको छायाङ्कन रहेको फिल्ममा अनिरुद्ध आत्रेयको प्रमुख सहायक निर्देशन, राजन घिमिरे फिल्म संयोजक, प्रशान्त शिवाकोटीको यसमा सङ्गीत रहेको दर्शकवृन्द, चलचित्र माया भनेको यस्तो होलाको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र झिङ्गेदाउ 2 जुन असोजको 2 गतेबाट रिलिजमा आउँदैछ र झिङ्गेदाउ 2 जसको चर्चा परिचर्चा अहिले निकै बढेको पनि छ, तपाईँलाई थाहा छ। ज्ञान देउजाको निर्देशनमा तयार भएको सिनेमा हो झिङ्गेदाउ 2 र यसको गीत केही दिन अगाडि रिलिज भएको थियो, धरतीभन्दा पनि ठुलो, र यो गीत बिस्तारै दर्शकहरूको मनमा बस्न थालेको छ। 12 दिनमा 6.5 लाख जति भ्युज गइसकेको छ भने 20,000 भन्दा बढी टिकटक बनेको छ। यो गीतको टिकटकमा आमा, छोरी, छोरा, बुहारी सबैले टिकटक बनाएका छन् र अधिकांशले आफ्नो आमासँग यसको टिकटक बनाएका छन्। र यो गीत सिनेमाको व्यापारमा पनि एउटा कोसेढुङ्गा साबित हुने अपेक्षा गरिएको छ। र आज मैले सोधेको थिएँ सिनेमा झिङ्गेदाउ 2 को यो गीतले पाएको प्रतिक्रिया र जुन टिकटक बनिरहेको छ यो बारेमा के भन्नुहुन्छ भनेर मैले निर्देशक ज्ञानेन्द्र देउजालाई सोधेको थिएँ। आउनुहोस्, ज्ञानेन्द्र देउजाको भनाइ यहाँ प्रस्तुत गर्दैछु।
गीतको अब राम्रो रेस्पोन्स छ। गीत झिङ्गेदाउ 2 को जुन गीत आइरहेछ त्यो गीत एउटा सिचुएसनल गीत हो र अलिक फरक पनि छ। कि कुन अर्थमा फरक छ भने सम्पूर्ण चलचित्रहरूको प्राय गीतहरू चाहिँ नायक नायिकालाई प्रतिनिधित्व गरेर अलिक इन्टरटेनिङ हिसाबले यो चाहिँ एउटा सन्देश पनि छ, एउटा यसको अर्थपरक छ र एउटा यसले जुन म्यासेज दिएको छ र चलचित्रको विषयवस्तु पनि बोलेको छ र धेरैले मन पराउनु भएको छ। मेरो विचारमा यो गीत अहिले मात्रै होइन, लङ लास्टिङ नै जान्छ। यो गीत चाहिँ एउटा सदाबहार गीत हो। यसले बोलेको शब्दहरू म डाक्टर कृष्णहरि बरालप्रति एकदम आभारी छु, यति मिठो शब्दहरू लेखिदिनु भयो। साथै अर्जुन पोखरेललाई पनि यति मिठो सङ्गीत गरेकोमा म उहाँहरूलाई पनि आभार व्यक्त गर्दछु। आशा छ यो गीतले मेरो चलचित्रको विषयवस्तु भनेर चलचित्रको व्यापारलाई पनि एकदम सकारात्मक रूपमा लिन्छ र दर्शकहरूलाई एकदम मेरो चलचित्रप्रति आग्रह गराउँछ भन्ने मलाई लागेको छ।
फिल्मले त त्यो गीत सुन्दाखेरि त आमाको कथा नै यसबाट झिङ्गेदाउ 2 को हो कि भनेर देखियो अरे। आमासँग रिलेटेड
होइन, झिङ्गेदाउ 2 भनेकै घर परिवार र आमाकै कथा थियो। झिङ्गेदाउ 1 झिङ्गेदाउ भनेकै झिङ्गेदाउ एउटा गेम भयो भने सानो चिजले ठुलो उछाल कसरी ल्याउँछ, एउटा परिवारमा चाहिँ टुट्ने समस्या कसरी हुन्छ भन्ने कुराको त्यो जोर्नी हो। त्यो जर्नीमा चाहिँ चलचित्र बनेको हो। त्यसैको निरन्तरता छ चलचित्र झिङ्गेदाउ 2 पनि। जसरी झिङ्गेदाउ 1ले दर्शकलाई आफ्नोपन दिलाइएको थियो र दर्शकहरूले पनि यो चलचित्र हाम्रै घर परिवारको हो भन्ने भएको त्यसैको निरन्तरता छ चलचित्रमा। भनेपछि विषय नै आमा र सन्तानको कुरा हो भने चाहिँ आमाको कुरा उठान हुन्छ स्वाभाविक हो र चलचित्र झिङ्गेदाउ नितान्त झिङ्गेदाउ 1 को निरन्तरता हो र यसले पनि परिवारकै कथा भन्दछ।
भनेपछि यसबाट हँसाउने र रुवाउने दुइटै हुन्छ।
चलचित्रमा मसलाको हिसाबमा सम्पूर्ण कुराहरू छन्, इमोसन छ, कमेडी छ, पहिलाको लिगेसीलाई सबै समातेर मैले चलचित्र बनाएको छु। पहिलामा जे पाउनु भएको थियो त्योभन्दा धेरै चिजहरू यसमा पाउनुहुन्छ र पारिवारिक चलचित्र हो।
पक्कै पनि ज्ञानेन्द्र देउजाको भनाइले पनि के बुझिन्छ भन्दा ज्ञानेन्द्र देउजा यो गीतले दर्शकहरूको मन जित्ने र एउटा छुट्टै खालको व्यापार सिनेमाले गर्ने र त्यो व्यापारमा यो गीतको महत्त्वपूर्ण भूमिका रहने र यो गीत सुपरहिट हुनेमा विश्वस्त रहेका छन्। तपाईँले पनि आफ्नो बुवासँग आमासँग यो गीतको टिकटक बनाउन सक्नुहुन्छ, रिल्स बनाउन सक्नुहुन्छ। धरतीभन्दा पनि ठुलो आमा गीत रहेको छ, एउटा सेन्टिमेन्ट गीत रहेको छ, दर्शकको मन जितिरहेको छ, बिस्तारै यो गीतले मन जितिरहेको अवस्था छ। आशा गर्छु यो सिनेमा जुन छ यो गीतमा तपाईँले मदन कृष्ण श्रेष्ठ, त्यस्तै गरी मिथिला शर्मा, वसुन्धरा भूषाल, आर्यन सिगदेल, चैत्यदेवी सिंह लगायतलाई पाउनुहुन्छ भने फिल्ममा तपाईँले केकी अधिकारी, आँचल शर्मा, त्यस्तै गरी हिउँवाला गौतम, त्यस्तै गरी तपाईँले महेश त्रिपाठी, कुशल विष्टको अभिनय पाउनुहुन्छ। सिनेमा झिङ्गे दाउ 2 आउँदैछ असोजको 2 गतेबाट। तपाईँले गीतमा भने टिकटक बनाउन नछोड्नुहोला। दर्शकवृन्द, विश्वकप फुटबलको क्वार्टर फाइनल चलिरहेको छ र क्वार्टर फाइनलमा तपाईँले Argentina versus Switzerland, England versus नर्वेको खेल आज हेर्न पाउनुहुन्छ। र मैले नायिका जसिता गुरुङलाई आज सोधेँ, जसिता गुरुङ आज हामीसँग भेट भएकी थिइन् र मैले सोधेँ जसिता गुरुङलाई, तपाईँ कसको फ्यान हो, तपाईँले इङ्ल्यान्डलाई सपोर्ट गरेको देखिन्छ, तपाईँ कसको फ्यान हो भनेर सोधेको थिएँ। यो रमाइलो कुराकानी फुटबलको माहौलमा जसिताको सुन्नुहोस्।
ओहो दाइ, स्लिपलेस नाइट दाइ मेरो त लिटरली।
तपाईँको इङ्ल्यान्ड सपोर्ट
म त लाइक अब पहिला पनि अभियसली क्वार्टर फाइनल्समा इङ्ल्यान्ड हारेको हो क्या फ्रान्ससँग म। अनि अब I don't know, केनले त्यतिखेर पेनाल्टी मिस गरेको थियो नि त फ्रान्ससँग अगेन्स्ट, अनि मलाई त्यो एकदम मनमा छ कि, अनि I didn't want it France to win होइन, तर they won obviously because they have a good team होइन। अब हिजो स्पेनले पनि जित्यो and I'm looking forward to Spain र फ्रान्सको पनि म्याचलाई एकदम एक्साइटेड छु। आज नर्वे र इङ्ल्यान्डको छ, त्यसलाई म एकदमै नर्भस छु, तर I have full confidence on my team होइन। अनि त्यही हो, अर्जेन्टिनालाई पनि सेकेन्डमा सपोर्ट गर्दैछु, सो भेरी एक्साइटेड छु दाइ।
इङ्ल्यान्ड।
जिरी उहाँ अर्जेन्टिनाको गेम हेर्दा भिडियो कलमा कुरा गर्नुहुन्छ भन्दा हेर मेसी नजिकबाट भन्दै
भिडियो कल भन्दा नि उसले अब अभियसली पोस्टहरू हालिरहेको थियो होइन, स्टोरीमा हालिरहेको थियो, so I was like very very lucky होइन। अनि त्यो उसको पनि इन्टरेक्सन, त्यो मेसीहरू देख्दा उसको इन्टरेक्सनहरू, he was very happy, is very happy.
हामी जेरीको टिमहरू अनमोलले हालेको त्यो पोस्ट हेरेर हामी डिस्कस गर्छौँ।
हो, त्यसो गर्दा के
मलाई हिजो कुरा भएको थियो, मलाई त मेसी त एलियन जस्तो लाग्यो भन्ने
त्यो स्टार स्ट्रक भएर के।
होइन, त्यस्तो भन्नु। दाइको चाहिँ कुन हो खेलाडी अहिले वर्ल्ड कपमा?
के अहिले टिम मेरो अर्जेन्टिना अघि भइसक्यो, मैले अर्जेन्टिना भनेर।
टिम खेलाडी होइन? तपाईँको चाहिँ कुन हो?
दाइ पनि अर्जेन्टिना नै हो,
मेरो पनि अर्जेन्टिना।
तपाईँको पनि अर्जेन्टिना हो?
इङ्ल्यान्ड हो नि अब तपाईँ त मेरो टिममा आउनु पऱ्यो नि तपाईँ।
ए England, I'm supporting her.
England.
Okay, आज इङ्ल्यान्ड
म त्यति धेरै होइन, म त्यति धेरै फुटबलको फ्यान होइन, तर म चाहिँ आफ्नो नजिकको मान्छेलाई सपोर्ट गर्ने मान्छे।
र आज इङ्ल्यान्ड र अर्जेन्टिनाले जितोस् अब भोलि बिहान होइन,
यस, 100%। अनि त्यसपछि इङ्ल्यान्ड र अर्जेन्टिना हुन्छ त, त्यसपछि चाहिँ मलाई
त्यति बेला
इङ्ल्यान्डले जित्छ।
त्यसपछि म फेरि
अनमोल केसी भर्सेस जस्ता गुरुङ।
तर I'm still England है, मेरो चाहिँ
इङ्ल्यान्ड
अर्जेन्टिना र इङ्ल्यान्ड पऱ्यो भने तपाईँ अनमोललाई सपोर्ट नगर्ने, इङ्ल्यान्डलाई गर्ने?
बाई हार्ट नै इङ्ल्यान्ड। दाइ त्यस्तो अब वर्ल्ड कप अनमोललाई हेरेर सपोर्ट गरे होइन नि त दाइ मैले होइन, इङ्ल्यान्डको ह्यारी केनलाई हेरेर सपोर्ट गरेको, जुड बेलिङमलाई हेरेर सपोर्ट गरेको, डेक्लिन राइसलाई सोचेर सपोर्ट गरेको हो नि त मैले इङ्ल्यान्डलाई त। त्यही भएर there is no अनमोल केसीले छोड्न हौ दाइ, इङ्ल्यान्डले जित्छ दाइ वर्ल्ड कप योपालि, it's coming home.
पक्कै पनि जस्ता गुरुङले आफू इङ्ल्यान्डको पहिलो फ्यान भएको र दोस्रो फ्यान अर्जेन्टिनाको भएको बताइन् भने नायक निर्देशक भुवन केसीले आफू अर्जेन्टिनाको फ्यान भएको बताए। दर्शकवृन्द, तपाईँलाई थाहा छ अहिले अनमोल केसी अर्जेन्टिनाको खेल हेर्नको लागि अमेरिकामा छन्। उनले अर्जेन्टिना र स्विजरल्यान्डको क्वार्टर फाइनल हेर्नको लागि आफू तयार भएको बताएका छन् भने यता उनलाई नेपालमा रहेर जेरी अनटपको टिमले नै सपोर्ट गरिरहेको छ भुवन केसीले। त्यस्तै गरी जस्ता गुरुङले, भविष्य खड्का यो फिल्मकी निर्मात्री, त्यस्तै गरी यो फिल्मका निर्माता सरोज नेउपाने पनि अर्जेन्टिनाको फ्यान रहेका छन्। हेरौँ जस्ता गुरुङले सपोर्ट गरेका अर्जेन्टिना र इङ्ल्यान्डले आज जित्छन् कि जित्दैनन्, हामी प्रतीक्षा गरिरहेका छौँ। दर्शकवृन्द, चलचित्र भागदौड जुन हिजो शुक्रबारबाट रिलिजमा आएको छ र यो सिनेमा हलमा लागिरहँदाखेरि दर्शकको प्रतिक्रिया कस्तो छ, मैले सुर्खेतबाट दर्शकले दिनुभएको प्रतिक्रिया प्राप्त गरेको छु। एकैछिन तपाईँले भागदौड बारेमा दर्शकले के भन्नुभयो यो सुन्न सक्नुहुन्छ।
भागदौड मुभी कस्तो लाग्यो?
फिल्म राम्रो छ, कमेडी जनरामा बनेको फिल्म रहेछ। धेरै राम्रो लाग्यो। म फिल्म अवधि भएर हाँसेँ, फिल्मको मजा लिएँ। क्यारेक्टराइजेसन राम्रो छ, तीर्थेको क्यारेक्टर झन् एकदमै राम्रो लाग्यो। हाम्रो नेपाली अर्ग्यानिक कथा, नेपालमै घटिरहेको, हामीले दिनचर्यामा देखिरहेको कहानी देख्दाखेरि एकदम राम्रो लाग्यो। सुर्खेतको एलसिएममा पनि चलिरहेको छ, तपाईँहरू पनि आएर हेरिदिनु होला, माया गरिदिनु होला।
मुभी चाहिँ एकदमै राम्रो छ। मलाई विशेष गरेर चाहिँ जुन मेन क्यारेक्टर जसले चाहिँ तीर्थ भन्ने क्यारेक्टर चाहिँ को भूमिका चाहिँ उसमा चाहिँ निर्वाह गर्नुभएको थियो र उहाँको एक्टिङ चाहिँ एकदमै राम्रो लाग्यो। मुभी चाहिँ कमेडी छ र सबै फ्यामिलीसँग चाहिँ हेर्न सकिन्छ मुभी।
फिल्म चाहिँ राम्रो छ, तर जति दुःख भए पनि श्रीमतीले चाहिँ श्रीमानको साथ छोडेको छैन, त्यही राम्रो लाग्यो।
एकदम दामी छ, कमेडी पनि लाग्यो, भागदौड रहेछ।
पक्कै पनि भागदौड हेरेका केही दर्शकले सिनेमा निकै राम्रो बनेको प्रतिक्रिया दिएका छन्। तपाईँले यो सिनेमा हेर्नु भएको छ भने पक्कै पनि तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। घनश्याम जोशी, त्यस्तै गरी विशाल पोखरेल लगायत कलाकारको यसमा अभिनय रहेको छ र यो सिनेमा तपाईँले हेर्नु भएको छैन भने हलमा गएर हेर्न सक्नुहुन्छ। अहिले धमाधम हलमा लागिरहेको छ र सुर्खेतका दर्शकले यो सिनेमालाई मन पराउनु भएको छ। तपाईँ सुर्खेतभन्दा बाहिर रहेर यो फिल्म हेर्नु भएको छैन भने हलमा गएर हेर्नुहोला, तपाईँलाई पनि मन पर्न सक्छ। भागदौड हलमा लागिरहेको छ। भागदौडको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, छायाङ्कनमा रहेको चलचित्र चिरञ्जीवी भवको यति बेला एउटा विवाद बाहिर आएको छ। तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमामा काम गर्नको लागि एग्रिमेन्ट गरेर केही दृश्यको छायाङ्कन पनि गरेकी कलाकार काजल कर्णले एउटा स्टाटस लेखिन् र उनको स्टाटस निकै चर्चामा रह्यो। विशेष गरी आफू मधेसी मूलको कलाकार भएको नाताले आफूलाई यो सिनेमाको सेटमा थुप्रै समस्या भोग्नु परेको उनले बताएकी थिइन्। तपाईँलाई म जानकारी गराउँछु, इटरीमा सुटिङ भइरहेको बेला म लोकेसनमा पुगेँ। मेकअप रुममा प्रवेश गर्दा मुख्य अभिनेत्री प्रशंसा रायमाझीको मेकअप भइरहेको थियो। त्यहाँ चिफ एडी नेत्र सरले मलाई लुगा खोइ भन्दै थर्काउनु भयो। मैले डिजाइनरको रूपमा कुरा राख्दा उल्टै ममाथि झर्काउनु भयो। त्यतिमै नपुगेर प्रशंसाजीले भन्नुभयो, मैले यो कोठामा मेरो मात्र मेकअप होस् भनेर अनुमति दिएको हो, अरूलाई ल्याएर मेरो रुमको माहौल नबिगारिदिनुहोस् भनेर उहाँले भन्नुभयो। सेटमा म एउटा कलाकार होइन, कुनै अवाञ्छित वस्तु झैँ भएँ। सबैभन्दा पीडादायी क्षण त मेकअप गर्दा भयो। मेकअप आर्टिस्टले मेरो अनुहारमा जानी जानी कालो मेकअप दलिदिइन्। मैले सोद्धा उनले भनिन्, तिमी त यहाँ आश्रममा काम गर्ने मान्छे, गाई गोठालो हेर्ने मान्छे, तिम्रो मेकअप यस्तै हुन्छ। उनले यो कुरा भनेकी छन् दर्शकवृन्द। त्यस्तै गरी पुरुष मेकअप आर्टिस्टले त झन् पराकाष्ठ नै नागेर भन्नुभयो, तिमी त तराईको मान्छे, तिमीलाई त भैँसी र गाईलाई कसरी बोलाउँछन् भन्ने थाहा होला नि भन्दै उनले आफ्नो मजाक उडाएको पनि बताएकी छन् दर्शकवृन्द। जब सुटिङ इटरी पुग्यो, मैले आफ्नो बाँकी पेमेन्ट र लुगा खर्च मागेँ। एक्जिक्युटिभ प्रोड्युसर शैलेश खत्रीले मलाई पेमेन्ट हालिसकेँ, सेटमा आउनुहोस् भनेर झुट बोल्नुभयो। म इटरी पुग्दा त मेरो ठाउँमा अर्कै कलाकारलाई मेकअप गराइँदै थियो। मलाई कुनै जानकारी नै नदिई निर्देशक दीपक प्रसाद आचार्यको आदेशमा ठाउँको ठाउँ फिल्मबाट मलाई हटाइयो। कारण सोद्धा हेयर स्टाइलिस्ट सञ्चिता ढकालले भनिन्, तिमी नहुने भयौ, तिम्रो लुगाहरू छुटेको भएर मात्र बोलाएको हो। यो केवल मेरो एउटा भूमिका खोसिएको कथा होइन, यो त नेपाली फिल्म उद्योगभित्र मधेसी कलाकारले भोग्नुपर्ने सङ्कीर्ण सोच र विभेदको नाङ्गो रूप हो। मधेसका छोरीहरूले घरको कुरा र समाजको रूढिवादी सोच जितेर यहाँसम्म आउन कति सङ्घर्ष गर्नुपर्छ त्यो सेटमा बस्ने ती अहङ्कारीहरूले कहिले पनि बुझेनन्। उनीहरूले त केवल मेरो पहिचानमाथि प्रहार गर्न र मलाई मानसिक तनाव मात्र दिन जानेका छन्। म यो पत्र मार्फत प्रश्न गर्न चाहन्छु, के मधेसी हुनु नै हाम्रो गल्ती हो? के हामीले आफ्नो श्रमको मूल्य माग्नु अपराध हो? चिरञ्जीवी भवको सेटमा मैले पाएको यो दुर्व्यवहारले फिल्म क्षेत्रको कुरूप अनुहार छर्लङ्ग पारेको छ भनेर काजल कर्णले स्टाटस लेखिन् र आफू मधेसी कलाकार भएको नाताले, मधेसी कलाकार भएको कारणले आफूमाथि यति ठुलो दुर्व्यवहार भएको उनले बताएकी छन्। र यसको आज स्पष्ट पारेका छन् दीपक प्रसाद आचार्यले। दीपक प्रसाद आचार्यले सामाजिक सञ्जालमा स्टाटस लेख्दै भनेका छन्, उहाँले मेरो निर्देशनमा रहेको सेटमा केही प्राविधिकहरूबाट अत्यन्तै तुच्छ व्यवहार भयो भन्ने आरोपमा कुनै सत्यता छैन र मलाई उहाँले कुनै जानकारी पनि गराउनु भएको छैन। यदि कुनै सदस्यबाट उहाँले आरोप लगाए जस्तो व्यवहार गरेको पुष्टि भएमा गल्ती गर्ने जो कोहीलाई पनि एक सेकेन्ड अविलम्ब नगरी कारवाही गरिनेछ। कलिङ टाइम 7:30 मा राखिएको सुटिङ सेटमा 9 बजेसम्म कलाकारलाई कुरेर बसेका 70 जना सुटिङ युनिटलाई अन्त्यमा सहायक निर्देशक मार्फत म आउँदिनँ भन्ने सन्देश पठाउनु भएछ। मैले टिम क्याप्टेनको हिसाबले एउटा कलाकारले अनुशासन भङ्ग गरी यति ठुलो युनिट होल्ड हुन नदिई सुटिङ सुचारू गरेको हुँ र कलाकारको पारिश्रमिकको सम्बन्धमा निर्माण टिमसँग छलफल गर्दा तेस्रो किस्ता मात्र दिन बाँकी, जुन डबिङ पश्चात दिने जानकारी पाएको छु भनेर उनले लेखेका छन्। दर्शकवृन्द, सम्बन्धित कलाकार कुनै समुदाय विशेषको भएको कारण हामीले छनौट गरेका होइनौँ। जुन कुरा पछि चलचित्र प्रदर्शन पश्चात सबले बुझ्नुहुनेछ। उहाँ मधेसी मूलको हुनुहुँदो रहेछ भन्ने कुरा मैले त उहाँको स्ट्याटस पढेपछि मात्र थाहा पाएँ। हाम्रो लागि कुनै जातीय वा क्षेत्रीय कलाकार हुँदैन, हरेक चरित्र हाम्रो लागि समान हुन् र हामी बराबर सम्मान गर्छौँ भनेर उनले लेखेका छन् दर्शकवृन्द। र उनले एकदमै यो विषयमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। तर एउटा कुरा के छ भन्दा, यदि काजल कर्णले जुन स्ट्याटस लेखेर यो कुरालाई बाहिर ल्याएकी छन्, यो कुरामा सत्यता छ भने काजल कर्णको कुरालाई गम्भीर रूपमा लियोस् चलचित्र चिरञ्जीवी भवको टिमले र यो विषयमा गम्भीर रूपमा छानबिन गरियोस् र दोषीलाई कारवाही गरियोस् र काजललाई फिल्ममा काम गर्ने वातावरण क्रिएट गरियोस्, बात उनलाई काममा फेरि फर्काइयोस्, हाम्रो यही आग्रह छ।
दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन र एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।